वकिल साहब नमस्ते।
नमस्ते नमस्ते। ए भित्र आउनुहोस् भित्र, ल बस्नुहोस् बस्नुहोस्। अँ भन्नुहोस्, तपाईँहरूको के कति काम थियो?
के हुनु, त्यही डिभोर्स त हो नि।
एहे, डिभोर्सको पो समस्या हो। एकचोटि विचार गर्नुहोस् है त्यो माथि। अब फेरि डिभोर्स भएपछि फेरि जोड्नलाई फेरि गाह्रो पर्ला। के छ, डिभोर्स नै गर्ने हो कि फेरि मिलिन्छ, के कस्तो कुरा हो?
अब मिलिँदैन, अब डिभोर्स नै गर्ने, फुल एन्ड फाइनल त्यही हो।
ओहो, रिसमै हुनुहुन्छ कि क्या हो तपाईँ त अहिलेसम्म? रिसाउनु भएन, केही छैन, मिल्न पनि सक्छ नि, त्यही पनि त्यो सोध्नुहोस्, सोध्न पनि छ भने सोध्नुहोस्। अब तपाईँहरू यहीँसम्म आइसक्नु भएको छ भने त अब डिभोर्सै गर्ने होला गर्न त, त्यही पनि अब के कस्तो कुरा हो मैले पनि जान्नुपर्छ। ल भन्नुहोस्, के के समस्या छ खास, किन डिभोर्स गर्न लाग्नुभएको?
किनको कुरै छैन, मलाई भर्खरको भर्खर डिभोर्स चाहियो। कता साइन गर्नुपर्ने हो? पेपर वर्क पछि गर्नु, म साइन गरिदिन्छु, हिँडिहाल्छु। मलाई डिभोर्स चाहियो।
ओहो, त्यसरी आत्तिनु भएन नि, त्यसरी कहाँ हतार हतारमा सबै काम हुन्छ त? डिभोर्सको कारण हुन्छ, सबै चिज खुलाउनु पर्छ, त्यसै हुन्छ? के के कारण हो? ए तपाईँ दाइ भन्नुहोस् न, के हो कारण?
हो, यही मान्छेलाई सोध्नु के कारण हो भनेर।
ओ दाइ भन्नुहोस् भन्नुहोस्, किन टाउको निहुराएर बस्नु भयो, भन्नुहोस्। के हो दाइ त बोल्दै बोल्नुहुन्न त, लाटो हो कि क्या हो दाइ त?
लाटो होइन, धेरै बाठो भएर यो सब भएको।
हो, तपाईँहरूको समस्या त ठुलै छ जस्तो छ हौ। होइन दाइ, के बिगार गर्नुभयो त्यस्तो? केटी लिएर हिँड्नुभयो कि क्या हो? हाँ दिदी, केटी लिएर गएको हो?
होइन, यस्तालाई कसले पछ्याउँछ र?
ए, केटीको समस्या त होइन रहेछ त्यसो भए। भनेपछि पक्कै पनि बाहिर केही न केही बिगार त गरेकै हुनुपर्छ। के झगडा ठुलै भयो कि क्या हो? दाइले पिट्नु भयो कि क्या हो?
यसले मलाई पिट्न सक्छ?
दिदीको कुरा सुन्दाखेरि त दिदीले नै पिट्नु भएको जस्तो छ। खै के हो के हो? दाइ तपाईँ चाहिँ पीडित हो कि दिदी चाहिँ पीडित हो? म त कुरै बुझ्दिनँ त हौ। दाइ बोल्नुहोस् न, दाइ बोल्नुहोस्। दाइ त के हो, टाउको हलाउनु भन्दा केही छैन त।
यहाँ पीडित म हो, म।
अब यहाँ खै दाइको नि केही समस्या जस्तो लाग्दैन। तपाईँ पीडित चाहिँ तपाईँ भन्नुहुन्छ, फेरि दाइले त्यस्तो केही पनि गरे सुनिएन। खास भएको कुरा चाहिँ के हो के, मैले त कुरै बुझेको छैन अहिलेसम्म।
मलाई त यस्तो लाज लाग्छ नि त्यो कुरा भन्नलाई, कसरी भन्ने होला, कहाँबाट स्टार्ट गरौँ म? यो मान्छेले मलाई यति वाक्क बनाएको छ नि।
ओहो, भनेपछि त लाजकै कुरा आयो भनेपछि त पक्कै पनि चोरी गरे हुनुपर्छ। दाइ चोरी गरे हो तपाईँले? दाइ बोल्नुहोस् न हो, बोल्नुहोस्, टाउको कति हल्लाएको के? यहाँ बोल्नुपर्छ, यहाँ नबोलिकन हुँदैन नि त। यहाँ साइन त गर्ने होला नि। धन्न साइन चाहिँ गर्छु भन्नुभयो।
नगरे सुख, अहिलेको अहिले यहाँ साइन गर्नुपर्छ।
ए दिदी पक्रोस् पक्रोस्, तपाईँ धेरै हाइपर आउनुभयो क्या। चिसो खानुहोस् बरु, चिसो। के चिसो खाउँ? दाइ चिसो खाने?
चिसो सिसो केही खाँदिनँ म।
तपाईँलाई मन पर्दैन होला, दाइलाई त मन पर्न सक्छ नि त। दाइ खाने हो? ए, यो दाइ त के हो के हो क्या, दाइ त भित्रभित्र धेरै भुसभुसे हो कि के हो? दाइ चाहिँ पीडित हो कि तपाईँ पीडित हो? दाइ नै पीडित जस्तो लाग्यो मलाई त। ए, दाइ पीडित हो, दाइ पीडित हो, तपाईँले हेप्या नि होला दिदी।
यसलाई मैले के गरेको छ र यो पीडित हुनलाई फेरि?
ल दिदी तपाईँ नै भन्नु त, के हो कुरो?
मलाई यो मान्छेले यतिसम्म गरेछ, यतिसम्म गरेछ, म कहाँबाट भनौँ, यति लाज लाग्छ नि मलाई यो कुरा भन्नलाई। अरे।
ए बुझेँ बुझेँ, भनेपछि पैसाको समस्या हुनुपर्छ। यो मान्छेले पक्कै पैसा लिएर गयो, कता कता ऋण खायो होला, तपाईँलाई डुबाएको छ यो मान्छेले, हो? यस्तो गरे हो? अँ दाइ हो? दाइले फेरि होइन भन्नुहुन्छ त।
यो कुरा होइन, होइन, अरू कुरा त्यस्तै हो, साइन चाहिँ गरिहालौँ क्या यहाँ।
अरे तपाईँ कस्तो कुरो नबुझ्ने दिदी के, चिसो खाउँ भन्दा नि मान्नुहुन्न, साइन गर्न मात्र हतार। साइन गर्न त पहिला सुरु कागज रेडी गर्नु परेन, कारण त खुलाउनु पऱ्यो नि त। कारण के हो, के के हो?
तैँले यहाँ पनि छोडिनस्, यसलाई त ल खा। कारण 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 भने होइन, यही हो कारण, देख्नुभयो?